ढलान हुँदैछ। उहाँ चाहिँ इन्जिनियर।
नमस्कार, अहिले चाहिँ यो अरुण थ्रीको ड्याम साइडको जग हाल्ने ठाउँमा चाहिँ म आइसकेको छु। यहाँ चाहिँ पहिला अरुण बगिरहेको थियो, अहिले चाहिँ यो अरुण बगेको ठाउँमा चाहिँ यो ड्यामको जग हाल्ने काम चाहिँ धमाधम भइरहेको दृश्य तपाईहरुले देखिराख्नु भएको छ।
फेरि उपस्थित भइसकेको छु तपाईँले यहाँको प्रोजेक्टको सम्बन्धी भिडियो देखाउनुको लागि है। अनि भिडियो देखाउँदैछु, तपाईँले देखिसक्नुभयो यहाँ काम गरिराखेको मान्छेहरू होइन।
लगभग यहाँ चाहिँ जग एक लेभल चाहिँ लगाइसकेको अवस्था छ र यसपछि पनि ढलान गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ सबै वर्करहरूले चाहिँ त्यसलाई सफा गरेर चाहिँ ढलान गर्ने तयारी गरिरहेको दृश्य तपाईहरुले देखिराख्नु भएको छ।
तपाईँहरूलाई यहाँको पानीको कोलाहलले गर्दाखेरि आवाज के नसुनेको अवस्था छ। तपाईँहरूलाई मैले यहाँ बाहिरतिर काम चाहिँ निरन्तर देखाइरहेको छु। यहाँ चाहिँ इन्जिनियर धमाधम काम
भने उतातिर यो अरुण बगिराखेको ठाउँमा अहिले चाहिँ पानी चाहिँ यो जति तपाईहरुले देख्नुभएको छ त्यति मात्रै हो जुन पाइपमा बगिराखेको छ।
अलिकति क्लियर सुनिराखेको अवस्था छैन तपाईँहरूलाई, किनभने धेरै आवाजहरू आइरहेको छ।
यो अरुण चाहिँ जमिनदेखि त्यो रकदेखि चाहिँ सोसिएर छिरेर आएको पानी चाहिँ यति मात्रै छ अरुण। यो अरुण चाहिँ अहिले
राम्रो दिखाओ तो अच्छा है ना प्रोजेक्ट के लिए।
अस्थायी टनेल मार्फत चाहिँ
प्रोजेक्टको यस्तो विकास भइरहेछ भनेर देखाउँछ।
विकास में हाँ।
अर्कोतर्फ चाहिँ छेकेर पठाइएको छ। यहाँ चाहिँ ड्याम बनिराखेको छ, तपाईहरुले देखिराख्नु भएको छ। म यो बनिराखेको मेन जगमा चाहिँ कस्तो रहेछ हेर्नको लागि अघि बढिराखेको छु। तपाईहरुले देख्नुभएको छ कामदारहरू आफ्नो तरिकाले काममा खटिरहेको दृश्य देखिराख्नु भएको छ।
तपाईँहरूलाई देखाइसकेको छु।
यहाँ चाहिँ यो ड्याम साइडको उतातर्फ चाहिँ ढलान भइसक्यो, जग लागिसक्यो।
विशेष गरी यहाँ चाहिँ यस्तो बनिरहेछ पुरै, पुरै यहाँ चाहिँ सफा गरिराखेको,
यो चाहिँ उतातर्फको हो, अर्कोतर्फको हो, अनि उतातर्फ चाहिँ माथि पुगिसकेको छ कि ढलान।
पुरै धुने हुँदो रहेछ क्या यहाँ चाहिँ।
अनि जगमा ढलान भइसकेपछि चाहिँ यहाँ धमाधम काम हुन्छ।
काम चलिरहेछ नि होइन सर?
यहाँ चाहिँ रकै रक छ, यो जुन मेन बेसमा चाहिँ माटो चाहिँ देखिँदैन त्यहाँ। तपाईँहरूले देखिराख्नु भएको छ, म अघि बढिरहेको छु। यो जुन ठाउँमा अहिले हिँडिरहेको छु यहाँ चाहिँ पहिला अरुण बग्थ्यो, अहिले चाहिँ यहाँ अरुणलाई चाहिँ लाग्नु परेको बाँधको जग स्थानमा म चाहिँ हिँडिरहेको छु। यहाँ काम धमाधम भइरहेको छ। यस्तो छ हेर्नुहोस् तपाईँहरूले। यतातर्फको चाहिँ ढलान भइसकेर माथि लगभग 20 फिट माथि आइसकेको छ। यो चाहिँ सफा गर्नुपर्दो रहेछ, वर्करले चाहिँ सफा गरिराखेको दृश्य तपाईँहरूले देखिराख्नु भएको छ।
पुरै ढलान हुँदैछ, पुरै वास गर्नुपर्ने रहेछ नि,
ढलान भइराखेको अवस्थामा होइन, पुरै यो माथि ढलानको माथि चाहिँ आउनुपर्ने रहेछ, अनि मात्रै ढलान चाहिँ सुचारू हुन्छ भन्ने होला है।
पुरा सफा गर्नुपर्ने रहेछ।
यहाँ चाहिँ ढलानहरू सफा गरिराखेको छ।
पुरै साइड पाटा पाटा लाएर यहाँ चाहिँ देखिरहेको अवस्था छ।
यसरी पानीले हानेर चाहिँ यो ढलानको माथि चाहिँ सफा गरिँदो रहेछ क्या यसलाई।
काम पुरै सफा गर्ने तयारी रहेछ। काम चालु छ सर, फटाफट काम भइरहेछ नि होइन? यो रात दिन राति पनि काम हुन्छ नि, रात दिउँसो सबै। अब यस्तै यो ढलान हुन्छ होला नि। यो बिचमा खाली ठाउँ छैन नि, खाली ठाउँ पुरै बन्द ढलान पुरै। कति मिटर?
यो 850
मोटाइ 850 मिटर चाहिँ यस्तै ढलान हुन्छ पुरै। पुरै रहेछ यो। यो टनेल चाहिँ मान्छे छिर्छ त्यहाँ, टनेलमै मान्छे जस्छ नि त्यहाँ। ल काम चलिरहेछ नि सरहरू, फटाफट काम चलिरहेछ होइन त? यहाँ जुन ठाउँमा म बसिरहेको छु यहाँ चाहिँ अरुण नदी बगिराखेको थियो अगाडि, अहिले चाहिँ यो ढलानमा चाहिँ पुरै सफा ढलान गर्नुको लागि चाहिँ पुरै सफा गरिराखेको अवस्था रहेछ। तपाईँहरूले देखिराख्नु भएको छ। यहाँ चाहिँ वर्करहरूले निरन्तर काम गरिराखेको छ होइन, तपाईँहरूलाई देखाइराखेको छु मैले। यहाँ चाहिँ आजको मुनि जगमा चाहिँ यस्तो हुँदो रहेछ, यो अरुण थ्रीको जगमा चाहिँ मुनि पुरै ढलान हुँदो रहेछ, पुरै ढलान भइरहेको छ क्या यहाँ चाहिँ पुरै। यहाँ चाहिँ डुल्लो पनि रहेछ यस्तो, पुरै डुल्लो रहेछ यहाँ चाहिँ। अनि त्यहाँबाट यहाँ सरहरू पनि रहेछ। सरहरू नमस्कार, सरहरू नमस्कार।
नमस्कार सर, यो अनि यहाँ चाहिँ कति मोटाइमा ढलान भइसक्यो?
राम राम। हाँ,
यहाँ कति गहिरो छ?
ये बहुत गहरा है, कम कम 20 फुट नीचे है।
20 फुट गहिरो आयो।
और है, और उससे ज्यादा ही है, कम नहीं है।
अब यो पिउ ढलान होगा ये लेवल में?
अभी और उठेगा। अभी पावर इंटेक के लेवल
ये लेवल बराबर जाएगा। यसका ऊपर से। अच्छा, बढिया। काम त फटाफट भइरहेछ, अलिक छिटो छिटो भइरहेछ होइन?
हाँ,
राम्रो छ। के छ चाचाजी, काम चलिरहेछ होइन? ल, यो चाहिँ मैले चाहिँ
ये कौन सा चैनल है वो?
ये सिन नेपाल YouTube channel है, सिन नेपाल,
Seen SEEN Nepal.
SENNEPL Nepal, scene Nepal. विशेष गरी चाहिँ अरुण थ्रीको भिडियोहरू चाहिँ हालिराखेको छु अनि यो अपडेट गरिरहेको छु होइन, पब्लिक इन्फर्मेसन लगायत यहाँको कामको विकास कति भइरहेछ त्यो बारेमा चाहिँ मैले यहाँ भिडियो हालिराखेको छु होइन। त्यसले गर्दा आज यो फिल्डमा म भिजिट गरिरहेको छु अनि सिन नेपाल युट्युब च्यानलमा हेर्नु होला है त।
चलो मैं देखूंगा।
हस्। अनि
अरे उधर मौकी में तुम्हारा केबल लग रहा है।
सिन नेपालमा यहाँ सरहरूले धमाधम काम गरिराख्नु भएको छ। सबसे बडा, सबैभन्दा ठुलो रड चाहिँ कतिको लाग्छ?
कहाँ रहा कहाँ वो बोलते काम करवा दो।
रड कितना साइज का सबसे बडा?
रड कितने साइज का है?
ये रड 32 का है ये।
32 का भानो।
32 का रड है ना सबसे बड़ा, यही लगता है ना ये?
हाँ, वो लगता है, यही लगता।
यही लगता है। अच्छा बढिया, 32 को रड चाहिँ लागेर छ, एकदमै ठुलो छ रड। तपाईँहरूले देखिराख्नु भएको छ, तपाईँहरूले देखिराख्नु भएको छ। अरुण थ्रीको ड्याम साइडको भिडियो चाहिँ तपाईँहरूलाई देखाइरहेको छु। यो मेन हिँडेको ठाउँ चाहिँ अरुण चाहिँ यहाँ बगिराखेको छ पहिला, यता चाहिँ अग्लो भइसकेको छ अहिले। तपाईँहरूले देखिराख्नु भएको छ, पुरै वास गर्ने होइन, यहाँ इन्जिनियरहरूले पनि नाचिराखेको अवस्था छ। कामको काम काम काम, फटाफट काम भइरहेको छ यहाँ चाहिँ। पुरै आवाजले गर्दाखेरि मेरो भोइस चाहिँ राम्रो सुनिराखेको छैन होला जस्तो लागिरहेछ मलाई। नोइस रिड्युस चाहिँ गरेको छु होइन। यहाँ चाहिँ इन्जिनियर सरहरूले पुरै नाचिराखेको अवस्था छ। अनि पुरै यहाँको चाहिँ लेभल हेर्नु पर्दो रहेछ यहाँ चाहिँ। ल, इन्जिनियरहरूले हेर्दैछ नि त, यहाँ नापजोप हुँदैछ नि होइन इन्जिनियरिङ।
काम चलिरहेको छ।
उहाँ चाहिँ इन्जिनियर
उहाँ
हो, ढुक्कैले ड्युटी चाहिँ अलराउन्ड कति घन्टा गरिराख्नु भएको छ?
हामी अहिले 10 घन्टा गरिरहेको छौँ।
10 घन्टा है। तपाईँको नाइट डे चेन्ज हुन्छ होला नि त?
हाम्रो सर्वेमा हुँदैन,
हुँदैन, एउटै टाइममा भएको भएकै।
हाम्रो डे नै प्रायः।
ए
अब सुरुङ सिद्धियो, त्यो भएर हुँदैन।
ए ठिक छ। काम त फटाफट लगातार काम भइरहेछ क्या। बर्खामा चाहिँ डिस्टर्ब हुँदो रहेछ, अहिले चाहिँ फटाफट हुँदो रहेछ
बर्खामा पानी पस्छ यहाँ।
त्यसले गर्दा। तर यसपल्ट त बर्खा लाग्नुभन्दा अगाडि यो जग लागिसक्छ नि,
भन्न तैँले भन्न
लाग्छ।
लाग्छ, किनभने अहिले मङ्सिर त हो, वैशाखसम्म त राम्रै काम हुन्छ,
अब 2 महिनासम्म चाहिँ राम्रो काम चल्छ।
त्यसपछि त माथि लेभलमा आइहाल्छ नि त। पुरै सर नमस्कार।
क्या हाल है बस? नमस्कार, ठीक ठाक है ना?
ठिक छ, काम फटाफट हुँदै रहेछ, राम्रो छ सरको काम पुरै यहाँ। यसकै यो फोर्सले आउँदो रहेछ नि, यसैले भत्काउँछ होइन त, यो पानीले भत्काएको होइन त, ए हावा चाहिँ हो।
पनि स्याप्पै सुकिनु पर्यो। अनि यहाँ चाहिँ तपाईँहरूले देखिसक्नु भएको छ यो अरुण तोड्ने ठाउँमा चाहिँ यस्तो भइरहेछ होइन, तपाईँहरूले देखिराख्नु भएको छ। पुरै काम चालु छ होइन। आज चाहिँ वेल्डिङ भइरहेको छ। तपाईँहरूले देखिसक्नुभयो अरुण 3 ड्याम साइडको मेन जग कसरी लाउँदैछ भन्ने कुरो। अरुण 3को ड्याम साइडको जग आज चाहिँ तपाईँहरूलाई देखाइसकेको छु। अरुण 3को ड्याम साइड देखिसकेपछि तपाईँहरूले ड्याम भविष्यमा कस्तो बन्छ होला प्रतिक्रिया दिनु होला भन्दै आजको ड्याम साइडको मेन जग तल जगमा लगाइरहेको ढलानको भिडियो देखाएर बिदा हुन्छु। अर्को भिडियोको लागि प्रतीक्षा गर्नुहोला र यस्तै भिडियो चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। हस् त, बाई, धन्यवाद।